संविधान दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै अग्रगतिका लागि आवश्यक परे संविधान संशोधन गर्न सक्ने प्रधानमन्त्री ओलीको भनाई। वर्तमान संविधानप्रति कुनै संकट नआएको पूर्व राष्ट्रपति यादवको भनाई। संविधान निर्माण गर्ने मुख्य राजनीतिक शक्तिहरू नै यसको कार्यान्वयनमा लाग्नुपर्नेमा जोड। उत्तर कोरियामा अन्न उत्पादनमा आएको गिरावटका कारण 40% जनसङ्ख्याले गम्भीर खाद्य सङ्कटको सामना गर्नुपर्ने राष्ट्रसङ्घको प्रतिवेदन। र साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपालले आज मालदिप्ससँग खेल्ने एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटको तेस्रो खेलमा बलियो टोली ताजिकिस्तान प्रतिद्वन्द्वी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपालका सबै क्रान्ति र आन्दोलनका प्राप्त उपलब्धिलाई संस्थागत गर्दै संविधान सभा मार्फत नेपालको संविधान जारी भएको दिनको सम्झनामा आज संविधान दिवस मनाइँदैछ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र सामाजिक न्याय नेपालको संविधानका मूलभूत विशेषता हुन्। नेपाललाई विश्वमा नै सहभागितामूलक लोकतान्त्रिक देशको परिचय दिएको संविधानका मूल विशेषतामा आवधिक निर्वाचन, लोकतान्त्रिक मूल्य र मान्यता, कानूनको शासन, कानूनी राज्यको अवधारणा, स्वतन्त्र न्यायपालिका, पूर्ण प्रेस स्वतन्त्रता र समाजवाद रहेका छन्। संविधान जारी भएको 4 वर्षको अवधिमा तीनै तहको निर्वाचन भएर मुलुकले निर्वाचित जनप्रतिनिधि पाइसकेको छ। यद्यपि संघ, प्रदेश र स्थानीय तह सञ्चालनका निम्ति कैयौं कानून अभावमा पनि कार्य सञ्चालनमा रहेका उल्झन समाधानको चुनौती कायमै छ। भ्रष्टाचार नियन्त्रण, बेथिति विकास निर्माणका कार्य अघि बढाउनु, विदेशी लगानी मुलुक भित्राउनु सरकारका चुनौती हुन्। संविधान दिवसका अवसरमा सरकारले काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना गरेको छ। निजामती कर्मचारी सहित नेपाल सरकारका कर्मचारी सहितको प्रभात फेरी टुँडिखेल पुगेको थियो। टुँडिखेलको कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति, मन्त्रीहरू सहित उच्च पदस्थ व्यक्ति सहभागी थिए। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले कला तथा युद्ध कौशल प्रदर्शन गरेका थिए। गृह मन्त्रालयले विशेष समारोहलाई 10,000 सर्वसाधारणले अवलोकन गर्न सक्ने व्यवस्था गरेको थियो। सरकारले राष्ट्रिय दिवसको अवसरमा मनाउने निर्णय गरेको दिवसको अवसरमा मुलुकभर बिहानैदेखि कार्यक्रम भएका छन्। सरकारले देशैभर आज घर घरमा राष्ट्रिय झण्डा प्रदर्शन गर्दै दीपावली गर्न अपील गरेको छ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अग्रगतिका लागि आवश्यक परे संविधान संशोधन गर्न सकिने बताउनु भएको छ। राष्ट्रिय संविधान दिवसका अवसरमा टुँडिखेलमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वर्तमान सरकार लोकतन्त्रप्रति प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। गतिशीलताप्रतिको प्रतिबद्धताबाट आफू विचलित नभएको भन्दै प्रधानमन्त्री ओलीले 7 दशक लामो सङ्घर्षबाट पाएको उपलब्धिलाई जोगाउने मुख्य दायित्व पनि राजनैतिक दलकै भएको उल्लेख गर्नुभयो।
संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना सन्देश जारी गर्दै स्वदेश र विदेशमा रहेका सबै नेपालीमा सुख, शान्ति र समृद्धि तथा देशमा राष्ट्रिय एकता, अखण्डता, आपसी सद्भाव कायमको कामना गर्नुभएको छ। संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्दै मानवाधिकार, प्रेस स्वतन्त्रता र समावेशिता प्रत्याभूति गरेको उहाँको शुभकामना सन्देशमा उल्लेख छ। तिनै तहका सरकार सञ्चालनमा आएसँगै संरचनाहरू संस्थागत रूपमा सुदृढ हुँदै गएको र सामाजिक न्यायमा आधारित समतामूलक समाजको परिकल्पना अनुरूप समाजवाद उन्मुख अर्थतन्त्रमा मुलुक अघि बढिरहेको विश्वास उहाँले व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुन र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले शुभकामना सन्देश दिँदै विभिन्न कालखण्डमा राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, शान्ति र लोकतन्त्रका लागि भएका आन्दोलन एवं जनप्रतिनिधि मार्फत संविधान जारी गर्ने जनचाहना मुताबिक जारी संविधान प्राप्त गर्न आफ्नो ठाउँबाट संघर्ष गर्ने सबैप्रति आभार प्रकट गर्नुभएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले शुभकामना दिँदै लोकतान्त्रिक संस्कार, संस्कृति, मूल्य र मान्यतामा आधारित समतामूलक समाजको निर्माण गर्न सबैलाई प्रेरणा प्रदान गर्ने उल्लेख गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गतिशीलताप्रतिको प्रतिबद्धताबाट आफू विचलित नभएको भन्दै 7 दशक लामो सङ्घर्षबाट पाएको उपलब्धिलाई जोगाउने मुख्य दायित्व राजनीतिक दलकै भएको उल्लेख गर्नुभएको छ।
गएको वर्ष राष्ट्रिय दिवसको अवसरमा मैले आजको दिनलाई आधुनिक नेपालको इतिहासको महत्त्वपूर्ण बेन्चमार्क भनेको थिएँ। संविधानका धारा र दफाहरूका बारेमा चर्चा गरेको थिएँ। संविधान प्राप्तिका लागि हामीले लडेको 7 दशक लामो सङ्घर्ष र सफलतालाई संक्षेपमा उल्लेख गरेको थिएँ र लोकतन्त्र तथा लोकतान्त्रिक प्रणालीप्रतिको निष्ठा, गतिशीलताप्रतिको प्रतिबद्धता व्यक्त गरेको थिएँ। संविधानको कुन भाग, धारा वा दफामा के कति अधिकार रह्यो वा रहेन जस्ता विषयमा अल्झिने भन्दा जुन बेला जे मिल्दैन, जुन अग्रगतिका लागि तगारो बन्छ, त्यसलाई त्यही बेला विधिसम्मत ढङ्गले मिलाउँदै सच्याउँदै अघि बढ्न सकिन्छ।
संविधान दिवसले औपचारिकता निभाउने मात्र नभई सारा नेपालीलाई उत्सवका रूपमा मनाउने दिवसका रूपमा अघि बढाउनु पर्ने बताउँदै प्रधानमन्त्री ओलीले त्यसका लागि सरकारले सबै पक्षलाई साथमा लिएर अघि बढ्ने उल्लेख गर्नुभयो।
यस दिवसले औपचारिकता निभाउने मात्र होइन, सारा नेपाली मनमा उत्सवको भावना सिर्जना गर्नुपर्दछ। त्यस्तो दिवस जसको प्रतीक्षामा हामी नेपाली 7 दशकदेखि सङ्घर्षरत थियौँ। त्यस्तो दिवस जसले नेपाली जनसङ्ख्याको सयौं थुङ्गा फुलहरूलाई एउटै मालामा उनी विविधतामा रहेको एकताको सन्देश प्रवाह गरेको थियो। हामी नेपालीहरूको राष्ट्रिय दिवस हो। चाडबाडको रूपमा सबैभन्दा ठूलो चाड हो। तीनवटै तहमा क्रियाशील हाम्रा 761 सरकारहरूको सक्रियतामा सिङ्गो मुलुकभरि नै मनाइँदै गरेको एकता दिवस हो।
विकास र समृद्धिलाई मूल उद्देश्य बनाएर सरकार अघि बढेको भन्दै प्रधानमन्त्री ओलीले आफूले गरेका बाचा पूरा गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, म पत्रिकामा विज्ञापन खोलेर प्रधानमन्त्री भएको होइन, जनताले बनाएको प्रधानमन्त्री हुँ। जनताको हितमा अन्तिम श्वाससम्म लडिरहन्छु।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले वर्तमान संविधानप्रति कुनै संकट नआएको बताउनु भएको छ। संविधानप्रति केही असन्तुष्टिहरू रहे पनि यसको कार्यान्वयनमा कुनै संकट नरहेको यादवको भनाइ छ। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै पूर्व राष्ट्रपति यादवले राजनैतिक असहमति, राजनैतिक र संवैधानिक असहमति संवैधानिक तवरले अन्त्य गर्नुपर्ने बताउनुभयो। सत्ता र प्रतिपक्षमा संविधान निर्माण गर्ने मुख्य शक्ति नै रहेकाले यसको कार्यान्वयनमा पनि यिनै शक्ति जिम्मेवार हुने उहाँको जिकिर थियो।
सबै फोर्सलाई मिलाएर जुन संविधान आयो, केही फोर्सहरू बाहिर रहे भने पनि त्यो सबैले संविधानलाई स्वीकार्दै र चुनावमा भाग लिँदै संविधानको शपथ गर्दै ग्रहण गर्दै अगाडिसम्म बढेको छ र सरकारमा पनि भाग लिएको छ, सरकारलाई समर्थन गरेको छ, आफ्नो असहमतिहरू राखिरहेको छ। त्यसलाई राजनीतिक र संवैधानिक हिसाबले त्यसलाई पनि सल्भ गर्नुपर्ने र जो संविधानभन्दा बाहिर छ त्यसलाई पनि यो अहिले अस्थिर सरकार छ, सङ्घीय सदन छ, सबमा छलफल गरेर पोलिटिकल पार्टीहरू छ, छलफल गरेर त्यसलाई पनि चाहिँ कि यो संविधान अन्तर्गत ल्याउनु पर्ने। अब यसको स्वीकार्यता धेरै नै बढिसकेको छ।
डाक्टर साहब, जस्तो सङ्कट देखियो भनेर भन्नेहरू पनि छन्, यो कार्यान्वयनको तहमा जाँदा त्यस्तै सम्भावना भएको हो अहिले?
केही सङ्कट छैन अहिले संविधानमाथि। यही संविधानलाई चाहिँ कि जुन हामीले नेपाली जनताको धेरै ठुलो बलिदानले आएको हो, यो 7-8 दशकको उपलब्धि हो। यो जनताकैद्वारा चाहिँ यो संविधान चाहिँ कि यो संस्थाबाट हामीले ल्याएका छौँ र यसमा कुनै सङ्कट छैन। यसलाई राम्रोसँग यो लोकतान्त्रिक संविधान हो, गणतान्त्रिक संविधान हो, समावेशी हो, समानुपातिक हो र यसमा तपाईँको संहितासहित धर्मनिरपेक्षतासहित यो संविधान आएको छ। यो राम्रो संविधान हो। यो संविधानलाई कार्यान्वयन गर्नेमा हामी सबैले मिलेर जानुपर्छ।
यसमा पछिल्लो समय केही दलहरूलाई अथवा केही समुदायले असन्तुष्टि जनाएर विरोध गरिरहेको अवस्था पनि त छ नि।
विरोधको कुरा चाहिँ कि हाम्रो भौगोलिक विविधता छ, हिमाल पहाड तराई पूरब पश्चिम विभिन्न जाति विभिन्न धर्म विभिन्न वर्गका मानिसहरू छौँ। हाम्रो पुरानो समाज छ, सबैको चिज नबुझ्न सक्छ, तर त्यसलाई राजनीतिक हिसाबले पोलिटिकल पार्टीहरूले र सरकारमा जुन पार्टी छ, त्यो एमाले र माओवादी मिलेर एउटा पार्टी बनेको छ, उता काङ्ग्रेस पार्टी छ, यिनीहरूले मिलेर संविधान ल्याएको छ। यसले सबलाई एकोमोडेट गर्दै राजनीतिक हिसाबले सल्भ गर्नुपर्छ। त्यो कुरा राजनीतिक हिसाबले सल्भ हुँदैन, त्यसलाई चाहिँ संवैधानिक हिसाबले सल्भ गर्नुपर्छ। त्यो चाहिँ कि यो त डाइनामिक प्रोसेस हो, गतिशील प्रोसेस हो, यसबाट समाधान गर्दै जानुपर्छ। थोर बहुत त रहिरहन्छ यो चाहिँ के भन्छ।
तर यो संविधानको कार्यान्वयनमा नेतृत्वले पनि केही कमजोरी गरेको हो भनेर केही थरीको आरोपलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अनि के त्यो कमजोरी छ उसले अब के महसुस गर्नुपर्ने, विवेकशील हुनुपर्ने, कहाँ कमजोरी भइरहेको छ त्यसलाई चाहिँ जनताबाट आवाज उठिरहेको छ, प्रेसमा आइरहेको छ, बुद्धिजीवीहरू लेखिरहेको छ, मैले पनि पढिरहेको छु। यो सब कुराहरू चाहिँ बुझेर मनन गरेर तपाईँको के भन्छ कि जनताको सेवक भएर, जनताको शासक नभएर जनताको सेवक भएर अहमता त्यागेर तपाईँको देश हाम्रो सबैको छ र सबैले तपाईँको के छ पोलिटिकल पार्टीहरूको फोर्सेसहरू छ, तिनीहरूलाई चाहिँ साथ दिएर र समस्या समाधान गर्दै अगाडि बढ्नुपर्छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पर्वतका आधा दर्जन बढी सरकारी भवन भूक्षयको जोखिममा परेका छन्। विगत 3 वर्षदेखि हरेक वर्षाको समयमा जमिन भासिन थालेपछि जिल्ला समन्वय, जिल्ला प्रशासन, राष्ट्रिय अनुसन्धान भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र जिल्ला जनस्वास्थ्य कार्यालयका भवनहरू जोखिममा परेका हुन्। भूक्षयबाट सबैभन्दा बढी जिल्ला समन्वय समितिको भवनमा क्षति पुगेको छ। करिब 14 रोपनी क्षेत्रफल जमिन विभिन्न ठाउँमा भाँसिने क्रम बढेपछि कार्यालय भवन समेत जोखिममा परेको हो। 3.5 दशक अघि बनेको भवन मर्मत नभएका कारण भवनका पर्खाल जीर्णबन्दा समेत संरक्षणमा कसैले ध्यान दिन नसकेको जनाइएको छ।
लगातारको वर्षाका कारण राष्ट्रिय गौरवको आयोजनाभित्र समेटिएको मध्यपहाडी लोकमार्गको काम रोकिएको छ। भदौको तेस्रो सातादेखि निर्माण सुरु भएको लोकमार्ग विस्तारको काम वर्षाका कारण रोकिएको हो। निरन्तरको वर्षाका कारण लोकमार्गको गण्डकी प्रदेश खण्ड निर्माण कार्य पूर्ण रूपमा प्रभावित भएको हो। मनसुन सुरु भएपछि करिब 2 महिना काम रोकिएको भन्दै चौतर्फी दबावपछि भदौ पहिलो सातादेखि तीव्र गतिमा काम सुरु भएको थियो। झरीका कारण लोकमार्गको पर्वतदेखि कास्की खण्डमा सुरु भएको कालोपत्रे गर्ने कार्य समेत प्रभावित भएको मध्यपहाडीको आयोजना कार्यालय पर्वतले जनाएको छ। लोकमार्गको गण्डकी प्रदेश खण्डमा पर्ने गोर्खाको आरुघाटदेखि बागलुङको निसीखोलासम्मको करिब 353 किलोमिटर सडक निर्माण तीव्र गतिमा अघि बढेको थियो। लोकमार्गमा सबैभन्दा महत्वपूर्ण रूपमा हेरिएको पोखरा बागलुङ सडक खण्डमा दशैं अगावै धेरै स्थानमा कालोपत्रे गर्ने तयारी थालिएको थियो। पर्वतको मालढुङ्गादेखि कुस्मासम्म 8 किलोमिटर र कास्कीमा पर्ने नयाँ पुलदेखि काँडेसम्म 15 किलोमिटर कालोपत्रे गर्ने काम दशैं अगावै सक्ने तयारी भए पनि झरीका कारण प्रभावित भनेको आयोजना पर्वतका प्रमुख आशिष थापा मगरले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियामा यस वर्ष अन्न उत्पादनमा आएको गिरावटका कारण 40% जनसङ्ख्याले गम्भीर खाद्य सङ्कटको सामना गर्नुपर्ने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घले प्रतिवेदन जारी गर्दै खडेरी सहित सिँचाइको समस्याका कारण विभिन्न प्रतिबन्धका कारण आर्थिक सङ्कट खेपिरहेको उत्तर कोरियाली जनता खाद्य सङ्कट सामना गर्न बाध्य हुने उल्लेख गरेको हो। राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनले धान र मकैमा निर्भर 1 करोड 1 लाख जनता अत्यावश्यक सहयोगमा रहेको उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको उद्घाटन खेलमा नेपालले आज मालदिप्ससँग प्रतिस्पर्धा गर्दैछ। घरेलु मैदानमा हुने प्रतियोगिताको उपाधिमा ह्याट्रिक गर्ने लक्ष्यमा रहेको नेपाल पहिलो खेलबाटै त्यसलाई प्रमाणित गर्न चाहन्छ। काठमाडौँको हलचोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा दिउँसो 3 बजे नेपाल र मालदिप्स बीचको खेल सुरु हुनेछ। टोलीका मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले पहिलो खेलबाटै नेपालले सुखद सुरुवात गर्ने बताए। नेपाली टोलीका कप्तान जय गुरुङले घरेलु समर्थकको साथ र पर्याप्त तयारी भएकाले पहिलो खेलबाटै आफू अनुकूलको नतिजा हात पार्ने बताए। प्रतियोगितामा समूह एमा रहेको नेपालले आफ्नो दोस्रो खेलमा आइतबार भुटानसँग खेल्नेछ। समूह बीमा भारत, श्रीलङ्का र बङ्गलादेशले प्रतिस्पर्धा गर्नेछन्। समूहका शीर्ष दुई टिम सेमिफाइनल प्रवेश गर्ने भएकाले एक जितले मात्र पनि टोलीले सेमिफाइनलमा स्थान बनाउनेछ। यसअघि नेपालले काठमाडौँमा भएको पहिलो र भुटानमा भएको दोस्रो संस्करणको उपाधि हात पारेको थियो।
जोर्डनमा जारी एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटको आफ्नो तेस्रो खेलमा नेपालले आज बलियो टोली ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। जाकार्ता स्थित प्रिन्स मोहम्मद स्टेडियममा नेपाली समयअनुसार राति 10:45 बजे प्रतिस्पर्धा सुरु हुनेछ। पहिलो खेलमा जोर्डनसँग 7-0ले पराजित भएको नेपालले दोस्रो खेलमा कुवेतसँग 1-1 बराबरी खेलेको थियो। सुरुवाती दुवै खेलमा शानदार जित निकालेको ताजिकिस्तान आफ्नो जितको श्रृङ्खला जारी राख्दै छनौट नजिक पुग्ने योजनामा रहेको छ। ताजिकिस्तान विरुद्ध नेपाल रक्षात्मक खेल खेल्दै कम्तीमा बराबरीमा रोक्ने लक्ष्यमा रहेको छ। समूह चरणको अन्तिम खेलमा नेपालले आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। आजै कुवेत र जोर्डन पनि आम्ने सामने हुनेछन्। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।